तपाईँहरू गणतन्त्रवादीहरूले दिनुभयो चाहिँ के? मुलुकलाई दिनुभयो के? यही अस्तव्यस्त?
अब त्यही तपाईँ हेर्नु हो भने पहिलो कुरा त हामीले के भनेका छौँ भने आज देशमा जुन गणतन्त्र आएको छ, बहुदलीय व्यवस्था आएको छ, संसदीय प्रणाली आएको छ, त्यो नै वास्तविक लोकतन्त्र होइन। यो वास्तविक लोकतन्त्र होइन भन्दैनौँ हामीले, किनभने ऊभन्दा निकृष्ट राजतन्त्रभन्दा, फासिस्ट शासनभन्दा यो राम्रो हो।
यो लोकतन्त्र होइन।
त्यसकारण यसलाई हामीले समर्थन गरेका छौँ। एकैपल्ट साम्यवाद त आउँदैन, समाजवाद त आउँदैन। त्यसै दासयुगभन्दा त राजतन्त्र पनि राम्रो थियो नि। पहिले जो दासयुगहरू थिए त्योभन्दा त राजतन्त्र पनि राम्रो थियो। त्यसै तुलनात्मक रूपले त्योभन्दा निकृष्ट राजतन्त्रभन्दा या हिटलरको जस्तो फासिस्ट शासनभन्दा पुँजीवादी लोकतन्त्र पनि, पुँजीवादी संसदीय तन्त्र पनि, पुँजीवादी गणतन्त्र पनि त्योभन्दा राम्रो हुन्छ।
केही न केही सुधारियो भन्नु खोज्नु भयो यहाँले।